स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। हामीहरूले लास्ट टाइम केमिस्ट्री सुरु गरेका थियौँ। केमिस्ट्रीमा पनि तपाईँहरूको क्लास 10 मा रहेको हामीहरूको क्लासिफिकेसन अफ एलिमेन्ट्स जुन हामीहरूको फर्स्ट च्याप्टर छ केमिस्ट्रीमा, हामीले त्यो च्याप्टरलाई सुरु गरेका थियौँ र त्यो च्याप्टरमा हामीहरूले फर्स्ट अफ अल सुरु गर्दा फर्स्ट अफ अल तपाईँहरूले पढ्नुपर्ने कुराहरू भनेको जस्तै अब क्लासिफिकेसन अफ एलिमेन्ट्स गर्दाखेरि यस च्याप्टरमा यो जुन एउटा टपिक छ यसको सुरुवात चाहिँ कहाँबाट भयो त, यसमा कन्ट्रिब्युसन कसको कसको छ त, त्यसको बारेमा हामीहरूले थोरै केही साइन्टिस्टहरूको बारेमा पढेका थियौँ र उहाँहरूले के के कन्ट्रिब्युसन गर्नुभएको छ त्यसको बारेमा पढेका थियौँ। सो आज पनि हामी पिरियडिक टेबल र Mendeleev's periodic table first of all पढ्ने भनेको त खासमा अब मेन्डलिस पिरियडिक टेबल नै हो, तर मेन्डलिस पिरियडिक टेबल जान्नुभन्दा पहिले हामीहरूले पिरियडिक टेबल भनेको के हो यति कुरा त बुझ्नु पर्यो नि हैन। सो बुझ्नु पर्यो कि परेन त? सो यदि त्यस्तो हो भने so first of all periodic table भनेको के हो त्यो हेरौँ। सो पिरियडिक टेबल भनेको जस्तै डेफिनेसनले के भन्छ त्यो हेरौँ र डेफिनेसनबाट चाहिँ हामीले के बुझ्छौँ त र डेफिनेसनलाई नै बुझ्ने कोसिस गरौँ। जस्तै यहाँ भनिएको छ the table or chart, the table or chart which is obtained after arranging elements on the basis of similarities and dissimilarities. एलिमेन्ट्सलाई के को बेसिसमा, एलिमेन्ट्सहरूलाई के को बेसिसमा, सिमिलारिटिज र डिसिमिलारिटिजको बेसिसमा एउटा चार्ट अर टेबलमा एरेन्ज गरेर राख्यौँ भने हामीहरूले त्यसलाई पिरियडिक टेबल भन्छौँ। सो पिरियडिक टेबल किन भनिन्छ त यसलाई? यसलाई पिरियडिक टेबल भनिन्छ किनभने यसमा राखिएका एलिमेन्ट्सहरूको जुन सिमिलर क्यारेक्टरिस्टिक्स छ, कुनै पनि एलिमेन्ट्सको क्यारेक्टरिस्टिक्स यदि कुनै पनि एलिमेन्ट्ससँग मिल्यो भने त्यो हामीहरूको कुनै एउटा सर्टेन रुल छ, त्यसमा केही इन्टरभल छ, त्यो दुईटा बीच केही इन्टरभल छ, ग्याप छ, तर प्रपर्टीहरू मिलिरहेको छ, क्यारेक्टरिस्टिक्सहरू मिलिरहेको छ। भन्नुको मतलब केही रुल छ कि त्यसमा क्यारेक्टरिस्टिक्स मिलिरहेका छन् एलिमेन्ट्सहरूको भनेर तिनीहरूलाई एरेन्ज गरेर राखिएको छ र तिनीहरूको क्यारेक्टरिस्टिक्स यसरी आइरहेको छ कि एउटा सर्टेन इन्टरभल पछि आइरहेको छ र त्यो इन्टरभलको ग्याप छ नि सेम छ। जस्तै मेरो एउटा एलिमेन्ट छ मान्नुहोस् अहिले 1 भन्ने, अहिले मैले त्यो टेबलतिरै गएर एलिमेन्ट्सहरूको नाम नै लेखिनँ, फर्स्ट अफ अल यसैले बुझ्ने कोसिस गरौँ। सो हामीहरूको यहाँ यसले भन्न खोजेको जस्तै 1 भन्ने एउटा एलिमेन्ट छ र केही इन्टरभल पछि हामीहरूको 2 भन्ने आउँछ र त्यसपछि 3 आउँछ। यो इन्टरभल सेम छ तर यिनीहरूको प्रपर्टी चाहिँ सेम हुन जान्छ। प्रपर्टी पनि के हुन जान्छ त, सेम हुन जान्छ, यिनीहरूको क्यारेक्टरिस्टिक्सहरू मिल्न जान्छन्। सो त्यही भएर हामीहरूलाई यसलाई पिरियडिक टेबल भनिएको छ, केही पिरियड पछि इन्टरभल टाइम पछि रिपिट हुने भएर। सो त्यसै गरी अब हामीहरूको यस पिरियडिक टेबलमा दुईटा चिज मात्र छ। पिरियडिक टेबलमा मेनली दुईटा चिज छ, के छ? हरिजेन्टल रोज र भर्टिकल कोलम्स छ। हरिजेन्टल रोज र भर्टिकल कोलम्स, ठिक छ। Horizontal rows, vertical columns. Normally भन्दा बुझ्दा हामीहरूले भर्टिकल कोलम हरिजेन्टल रोज भन्यौँ, तर यहाँ एउटा टर्म युज गरिएको छ यिनीहरूको लागि। जस्तै यहाँ हरिजेन्टल रोजलाई भनिन्छ पिरियड्स। जस्तै मैले यहाँ एउटा एलिमेन्ट 1 छ, अर्को छ 2, यो दुईटा एलिमेन्ट्स एउटै पिरियडमा पर्छन् भनेर भन्छु। र त्यसै गरी यहाँनिर छ मेरो एउटा 3 भन्ने एलिमेन्ट र यहाँनिर छ मेरो एउटा 4 भन्ने एलिमेन्ट। म भन्छु 3 र 4 एलिमेन्ट हामीहरूको सेम ग्रुपमा पर्छन्, यानि कि भर्टिकल कोलम्सहरूलाई चाहिँ यहाँ ग्रुप भनेर चिनिन्छ। हामीहरूको यहाँ यो च्याप्टरमा यो टपिकमा युज गरेको टर्म भनेको ग्रुप पिरियड्स भनेर भनिन्छ। र अब यसपछि भने हामी जाउँ अब मेन्डलिस पिरियडिक टेबलमा। सो हामीहरूसँग छ यहाँ मेन्डलिफ्स पिरियडिक टेबल र हामीहरूको यो मेन्डलिफ्स पिरियडिक टेबलमा हेरौँ। सो यो मेन्डलिफ्स पिरियडिक टेबलमा हेर्ने हो भने यो टेबललाई हेर्नुभन्दा पहिले एउटा दुईटा केही कुराहरू हेरौँ न है। सो हामीहरूको यस मेन्डलिफ पिरियडिक टेबलमा जब फर्स्टमा एलिमेन्ट्सहरूलाई एरेन्ज गरेर राखिएको थियो त्यतिखेर मेन्डलिफ्स जुन हामीहरू साइन्टिस्ट हुनुहुन्छ उहाँले रसियन सरी साइन्टिस्ट जुन रसियन केमिसिस्ट हुनुहुन्छ उहाँले चाहिँ फिजिकल हरेक एलिमेन्टको फिजिकल र केमिकल प्रोपर्टी पढ्नु भएको छ र उहाँले 63 एलिमेन्ट्सको पढ्नु भएको छ। त्यतिखेर जब यो टेबल उहाँले जतिखेर स्टडी गरिराख्नु भएको थियो, एलिमेन्ट्सहरूको फिजिकल र केमिकल प्रोपर्टीहरूलाई स्टडी गरिराख्नु भएको थियो, त्यतिखेर 63 वटा एलिमेन्ट्स मात्र थियो। त्यही भएर उहाँले 63 एलिमेन्ट्स मात्र बनाउनु भयो, उहाँले त्यति मात्र एलिमेन्ट्सको स्टडी गर्नुभयो। र त्यसपछि आउँछ अर्को कुरा, यहाँ उहाँले उहाँको स्टडीले, उहाँले यसरी स्टडी गर्नुभएको, उहाँको स्टडीले के भन्यो भने एलिमेन्ट्सहरूलाई, उहाँको स्टडीको कन्क्लुजन भनेको एलिमेन्ट्सहरूलाई इन्क्रिजिङ एटमिक वेटमा एरेन्ज गरिनेछ। इन्क्रिजिङ एटमिक वेटको आधारमा एलिमेन्ट्सहरूलाई एरेन्ज गरिनेछ भनेर भन्नुभयो उहाँले। र यसरी एरेन्ज गर्दा, यसरी एरेन्ज गरिनेछ किन भन्नुभयो भने, यसरी एरेन्ज गरेर उहाँले हेर्दा के बुझ्नुभयो भने केही रेगुलर इन्टरभल पछि, केही इन्टरभल पछि एलिमेन्ट्सहरूको प्रपर्टी मिल्न जान थाल्यो। यानि कि हामीहरूको जस्तै लिथियम र सोडियमको यो दुईटा एउटै पिरियडमा पर्छन् र यिनीहरूको प्रपर्टीहरू, यिनीहरूको क्यारेक्टरिस्टिक्सहरू पनि मिल्न जान थाल्यो केही इन्टरभल पछि। र त्यसै गरी पोटासियमसँग मिल्न थाल्यो, सियुसँग मिल्न थाल्यो र मिलिसकेपछि यिनीहरूको एटमिक वेट हेर्दा यिनीहरूको एटमिक वेट इन्क्रिज भइरहेको गइरह्यो। यसरी नै इन्क्रिज गरे, एटमिक वेटलाई इन्क्रिज गराएर राख्दा टेबलमा यिनीहरू के देखे त एउटा सर्टेन रुलमा बसिएका जस्ता देखिएर उहाँले भन्नुभयो एटमिक वेटको आधारमा राख्नेछौँ र एटमिक वेटको आधारमा राख्दा यो फाइदा छ भनेर। जस्तै हामीहरूको एटमिक वेटको आधारमा राख्दा एलिमेन्ट्सहरू एकदमै एरेन्ज्ड रूपमा बस्ने भयो र एटमिक वेट यसपछि आउने एलिमेन्टको एटमिक वेट अभियसली ठुलो छ भन्ने कुरा हामीले बुझ्ने भयो। र त्यसै गरी उहाँले चाहिँ 1869तिर एउटा पिरियडिक ल दिनुभयो, मेन्डलिभ्स पिरियडिक ल। उहाँले एउटा ल दिनुभयो जसलाई हामीहरूले मेन्डलिभ्स पिरियडिक ल भन्छौँ। हामीहरूको मेन्डलिभ्स पिरियडिक लले के भन्छ त्यो हेरौँ है। हामीहरूको मेन्डलिभ्स पिरियडिक लले हामीहरूलाई भन्छ the physical and the chemical properties of elements are a periodic function of their atomic weight. हामीहरूको फिजिकल र केमिकल प्रोपर्टिज भनेका के हुन् अरे त एलिमेन्ट्सका पिरियडिक फंक्सन हुन् अरे, जसको एटमिक वेटको आधारमा। जस्तै यहाँ भनिएको जुन हामीहरूको पिरियडिक फंक्सन भनिएको छ नि, यो पिरियडिक फंक्सन भनेको के हो त्यो बुझौँ है, किनकि हामीहरूको यहाँ मेन वर्ड भनेको नै के छ त पिरियडिक फंक्सन छ। पिरियडिक फंक्सन भनेको यदि हामीहरूले एलिमेन्ट्सहरूलाई इन्क्रिजिङ एटमिक वेटको आधारमा एरेन्ज गर्यौँ भने एलिमेन्ट्सको प्रोपर्टीहरू चेन्ज हुँदै जान्छ, चेन्ज हुँदै जान्छ भनेर भनिएको छ पिरियडिक फंक्सन भनेको। सो यो भयो हामीहरूको डेफिनेसनको कुरा। र त्यसपछि हामीहरूलाई यहाँ आउँछ कुरा, जस्तै टेबलमा हेरौँ। टेबलमा हेर्दा हामीहरूको टेबलमा भन्दा पनि हामीहरूको के भनिएको छ भने ग्रुपमा भएको एलिमेन्ट्सहरूको प्रोपर्टी चाहिँ सेम हुन्छ र पिरियडमा भएका एलिमेन्ट्सहरूको, पिरियडमा भएका एलिमेन्ट्स, ग्रुपमा भएका एलिमेन्ट्सहरूको प्रोपर्टी सेम हुने भयो र पिरियडमा राखिएका एलिमेन्ट्सहरूको प्रोपर्टी भनेको चेन्ज हुँदै जान्छ। एकदेखि अर्को एलिमेन्टसम्म पुग्दा त्यसको प्रोपर्टी पनि चेन्ज थोरै थोरै हुँदै जान्छ सेम पिरियडमा। र त्यसै गरी हामीहरूको यहाँ तपाईहरुले पिरियड 4, 5 र 6 मा देख्न सक्नुहुन्छ, यहाँ दुईटा ग्रुप बनाइएको छ, दुईटा ग्रुप छुट्याइएको छ। एउटा ग्रुपलाई हामीहरूको लेफ्ट अप्पर कर्नरमा राखिएको छ, एउटा ग्रुपलाई यसलाई एउटालाई लेफ्ट अप्पर कर्नरमा र एउटालाई हामीहरूको राइट र लोअर कर्नरमा राखिएको छ।
सेम बक्समा तर राइट साइडको लोवर कर्नरमा राखिएको छ। सो हामीहरूले यहाँबाट के बुझ्न सक्छौँ भने हामीहरूको यहाँ एलिमेन्ट्सहरूलाई यसरी किन राखिएको हो भने एलिमेन्ट्सहरू धेरैभन्दा धेरै राख्न सकियोस्, एकदमै ठुलो पनि नबनोस्, धेरैभन्दा धेरै एलिमेन्ट्सहरूलाई चाहिँ एकै ठाउँमा राख्न सकियोस् भनेर नै यसरी राखिएको। र त्यसपछि यसपछि हामीहरूको कुरा भनेको जस्तै यहाँ केही एलिमेन्ट्सहरू जब फर्स्टमा यो मेन्डलिभ्स पिरियडिक टेबल बनाइएको थियो त्यतिखेर चाहिँ केही ठाउँहरू ग्याप पनि राखिएको थियो कि यहाँ। जस्तै हामीहरूको यहाँ टाइटेनियम छ नि, सबैभन्दा पहिले जब यो बनाइएको थियो त्यतिखेर चाहिँ हामीहरूको यो स्पट, यो ठाउँ र यो ठाउँ खाली थियो। यो ठाउँहरू खाली राख्नुको कारण त्यतिखेर फर्स्टमा बनाउँदा यहाँ चाहिँ ठ्याक्कै मिल्ने प्रपर्टी टाइपको कुनै पनि एलिमेन्ट थिएन र के भनिएको थियो भने अभियसली पछि कुनै पनि एलिमेन्ट यदि यस्तो प्रपर्टी हुने टाइपको मिट भयो भने यहाँ राखिनेछ भनेर भनिएको थियो र यो ठाउँहरू चाहिँ खाली छोडिएको थियो। यो चाहिँ एउटा यसको फाइदा पनि हो, किनकि यदि हामीहरूले प्रपर्टी मिल्ने कुनै पनि एलिमेन्ट पछि पत्ता लाग्यो भने त यदि ठाउँ खाली छ भने मजाले राख्न सकियो नि, हो। त्यही भएर यसरी बिचमा ठाउँ पनि खाली छोडिएको थियो र पछि यो हामीहरूको स्क्यान्डियम, जर्मेनियम र ग्यालियमलाई यिनीहरूलाई पछि राखिएका हुन्। यी एलिमेन्ट्सहरूलाई यहाँ ठ्याक्कै प्रपर्टी मिट हुने भएर पछि राखिएको। र त्यसपछि आउँछ हामीहरूको यहाँ कुरा, हामीहरूको फर्स्टमा अर्को कुरा है, हामीहरूको तिनवटा एलिमेन्ट त यो त पछि राखिएको नाम भयो, एलिमेन्ट्सहरू पत्ता लागिसकेपछि राखिएको हो। र यो एलिमेन्ट्सहरू पत्ता नलाग्नुभन्दा पहिले यहाँ एलिमेन्ट्सहरूलाई नि यिनीहरूको नाम दिइएको थियो क्या। यिनीहरूको नाम भनेको जब खाली थियो यहाँ ठाउँ त्यतिखेर चाहिँ यिनीहरूको नाम दिइएको थियो एकाबोरोन, एकाबोरोन, एका एल्युमिनियम, एकाबोरोन, एकाबोरोन। र यो नामहरू भने हामीहरूको मेन्डलिभले नै दिनुभएको नामहरू हो, उहाँले नै दिनुभएको यो नामहरू। सो एका एल्युमिनियम, एका एल्युमिनियम, एका सिलिकोन, एका सिलिकोन, एका म्याग्नेनिज, एका म्याग्नेनिज। र अर्को ठाउँ पनि खाली थियो यहाँ, चार पाँचवटा यसरी ठाउँहरू खाली राखिएको थियो। पछि एलिमेन्ट्सहरू पत्ता लागिसकेपछि चाहिँ यहाँ राखिएको, जस्तै यो ठाउँ पनि खाली थियो पहिला फर्स्टमा 63 एलिमेन्ट्सहरू एरेन्ज गरेर राख्दाखेरि। सो हामीहरूको यहाँ अब स्पेसल्ली मेरिट्स र डिमेरिट्सको कुरा गर्दा चाहिँ हामीहरूले ल्यान्थानाइड्स, एक्टिनाइड्सको कुरा गरिहाल्छौँ त्यहाँ, त्यतिखेर कुरा गरौँ यसको बारेमा। सो अब हेरौँ हामीहरूको केही एडभान्टेज र डिसएडभान्टेजहरू। हामीहरूको मेन्डलिभ्स पिरियडिक टेबलमा यो टेबलको केही मेरिट्सहरू पनि छन्, केही फाइदाहरू पनि छन् र केही बेफाइदाहरू पनि छन्। जस्तै फर्स्ट अफ अल फाइदाहरू हेरौँ होला होइन। सो फर्स्ट अफ अल फाइदा भनेको के होला त, अब जुन चाहिँ फर्स्टमा बनेको छ त्यो चिजको फाइदा त अब फर्स्टमै हुने भइहाल्यो। जस्तै यो टेबल चाहिँ फर्स्ट टेबल थियो जुनले चाहिँ हामीहरूको एकदमै साइन्टिफिक वेमा र एकदमै सिस्टमेटिक वेमा चाहिँ त्यतिखेरसम्म थाहा भएका एलिमेन्ट्सहरूलाई चाहिँ कसैले पनि यसरी सिस्टमेटिक वेमा राख्न सकेको थिएन क्या। गरेका थिए अरूले पनि क्लासिफिकेसन्सहरू गरेका थिए, तर यसरी मजाले एकदमै मान्छेले पढ्नलाई इजी होस्, इजी हुने वेमा चाहिँ कसैले पनि राख्न सकेको थिएन। त्यही भएर चाहिँ यो चाहिँ एउटा यसको एकदमै महत्त्वपूर्ण फाइदा थियो। त्यतिखेर 63 एलिमेन्ट्स थियो, त्यो 63 एलिमेन्ट्सलाई नै यो टेबलमा मजाले अटाउने गरेर एकदमै सिस्टमेटिक वेमा राखिएको थियो। सो यो भयो एउटा यसको मेरिट होइन त, एउटा यसको फाइदा भयो। सो त्यसै गरी एउटा अर्को फाइदा पनि छ यसको। त्यतिखेर मैले अघि भनिसकेँ यहाँ तिन चारवटा ठाउँ चाहिँ खाली छोडिएको थियो बिचबिचमा होइन। सो त्यो ठाउँ बिचबिचमा छोडिएको कारणले गर्दा यदि अनडिस्कभर्ड एलिमेन्ट छ भने पछि जस्तै यहाँ अनडिस्कभर्ड एलिमेन्ट्सहरूलाई स्क्यान्डियम ग्यालियमहरूलाई पछि मजाले राख्न सकियो नि होइन। सो हो त्यो पनि एउटा यसको फाइदा थियो क्या त्यतिखेर अनडिस्कभर्ड एलिमेन्ट्सहरूलाई चाहिँ राख्न पाइन्छ भनेर एउटा ग्याप छोडिएको थियो, त्यो पनि एउटा यसको राम्रो फाइदा। अनि त्यसपछि आउँछ हामीहरूको अर्को यसको फाइदा भनेको त्यतिखेर मेन्डलिभ्स पिरियडिक टेबलमा राखिएका एलिमेन्ट्सहरूलाई चाहिँ हामीहरूले आरामसँग एकदमै करेक्ट वेमा चाहिँ पढ्न पाउँथ्यौँ क्या, पढ्नको लागि एकदमै सजिलो हुन्थ्यो, त्यो पनि एउटा यसको फाइदा हो। र त्यसै गरी यसको फाइदाहरू चाहिँ कम र बेफाइदा चाहिँ अलि धेरै छन्। यो अब त्यतिखेरको समयमा हेर्दा जतिखेर फर्स्ट टाइम पत्ता लागेको थियो त्यतिखेर हेर्दा त अब फाइदा नै फाइदा थिए, बेफाइदा त छँदै थिएन। र पछि पछि अब जब इभोल्युसन हुँदै आयो, पिरियडिक टेबलमा रिसर्च हुन थाल्यो, एलिमेन्ट्सहरूमा रिसर्चहरू हुन थाल्यो, त्यसपछि चाहिँ थाहा भयो कि यसमा चाहिँ बेफाइदाहरू चाहिँ धेरै रहेछन् भन्ने कुरा पछि थाहा भएको कुरा हो। जस्तै यसमा बेफाइदा भनेको हामीहरूको हाइड्रोजनलाई चाहिँ यसले एकदमै करेक्ट स्पट चाहिँ दिन सकेको छैन। हाइड्रोजनलाई एउटा अल्काली मेटल्स जस्तो पनि देखाउँछ र हेलोजन्स जस्तो पनि देखाउँछ। सो यसको लागि एउटा करेक्ट स्पट चाहिँ छैन। र अब अर्को बेफाइदा भनेको यसमा आइसोटप्सको लागि चाहिँ यसले एक्ज्याक्टली कहाँनिर राख्ने त आइसोटप्सलाई भनेर चाहिँ यसले भन्न सकेको छैन, किनभने आइसोटप्स भनेको यस्तो एलिमेन्ट्सहरू हुन् कि जसको एटमिक नम्बर सेम हुन्छ र तिनीहरूको एटमिक वेट चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। जस्तै C6, मैले यहाँ लेखेको चाहिँ एटमिक नम्बर हो है। सो हामीहरूको यहाँ लेखेको एटमिक वेट, सो C6 12 र C6 13, C6 14 यी हामीहरूका आइसोटप्सहरू हुन्। सो यिनीहरूको एटमिक नम्बर त सेम छ तर एटमिक वेट चाहिँ एकदमै फरक छ। सो एटमिक वेट फरक भएको कारणले गर्दा यिनीहरूलाई हामीहरूले अलग अलग पिरियडमा पर्ने भयो। यिनीहरू अलग अलग पिरियडमा पर्छन् भने त अभियसली यिनीहरूको प्रोपर्टीहरू फरक छ भनेर हामीहरूले भन्नुपर्ने हुन्छ, किनकि यो टेबलले नै त्यस्तै जनाउँछ, टेबलले नै त्यस्तै भन्छ। सो त्यो भएको कारणले गर्दा चाहिँ यसले चाहिँ आइसोटप्सलाई चाहिँ एकदमै मिसम्याच गरिदिन्छ र यसमा आइसोटप्सलाई चाहिँ हामीहरूले कहीँ कतै पनि फिटै गर्न सक्दैनौँ क्या। सो त्यसपछि आउँछ अर्को कुरा हामीहरूको ल्यान्थेनाइट्स र एक्टिनाइट्स सिरिजको लागि। ल्यान्थेनाइट्स र एक्टिनाइट्सको लागि यहाँ कुनै पनि ठाउँ छैन, एरेन्ज कहाँ गर्ने, यहाँ कुनै पनि एउटा अलग्गै ठाउँ नै बनाइएको छैन। यसको सबैभन्दा ठुलो बेफाइदा। र अर्को अझ त्योभन्दा पनि ठुलो बेफाइदा यसमा के भएको छ भने आफ्नै रुललाई पनि ब्रेक गरेको छ क्या यसले। जस्तै तपाईँहरूले निकेल र कोबाल्टलाई हेर्न सक्नुहुन्छ। यहाँनिर निकेल र कोबाल्टलाई तपाईँहरूले ध्यान दिएर हेर्नुभयो भने एटमिक वेट हेर्नुहोस् है, निकेलको एटमिक वेट 58.7 छ, कोबाल्टको 58.9 छ। निकेलको कम हुँदा हुँदै पनि उसलाई कोबाल्टभन्दा अगाडि राखिएको छ, सरी कोबाल्टभन्दा पछि राखिएको छ, जबकि कोबाल्ट पछि हुनुपर्थ्यो, किनकि निकेलको वेट कम छ, एटमिक वेट, किनकि हामीहरूको इन्क्रिजिङ एटमिक वेटमा राखिरहेका छौँ। यो टेबलले फर्स्टमा नै डेफिनेसनले नै, यसको स्टेटमेन्टले नै, लले नै के भनेको छ त, इन्क्रिजिङ एटमिक वेटमा चाहिँ एरेन्ज गरिएका छन् यहाँ एलिमेन्ट्सहरू भनेर भनेको छ। सो त्यो ललाई नै यसले के गरेको छ त, डिसरेस्पेक्ट गरेको छ, फलो नै गरिएको छैन। सो हामीहरूको यो भनेको चाहिँ एकदमै ठुलो बेफाइदा यसमा। र त्यसपछि आउँछ हामीहरूको यहाँ क्वाइनिज मेटल्स र एल्काली मेटल्सको लागि। एल्काली मेटल्स भनेका हामीहरूका यस्ता मेटल्सहरू हुन् नि। सो एल्काली मेटल्स भनेका सबैभन्दा धेरै रियाक्टिभ रियाक्सन, एकदमै रियाक्टिभ मेटल्सहरू हुन् एल्काली मेटल्स भनेका, जस्तै लिथियम, सोडियम, अनि त्यसपछि आउँछ पोटासियम। यिनीहरू भनेका एल्काली मेटल्सहरू हुन् र यिनीहरू एकदमै धेरै रियाक्टिभ मेटल्सहरू हुन्। र हामीहरूको यहाँ छ अर्को क्वाइनिज मेटल्सहरू, जुनबाट चाहिँ क्वाइन बनाइन्थ्यो पहिले पहिले। क्वाइनिज मेटल जस्तै कपर, सिल्भर, यहाँ हेर्नुहोस् गोल्ड, कपर, सिल्भर, गोल्ड, यी हुन् क्वाइनिज मेटल। र त्यसपछि लिथियम, सोडियम र पोटासियम, यी हुन् हामीहरूका एल्काली मेटल्स। अब हेर्नुहोस् है, यी सबै एउटै ग्रुपमा छन्। अब एउटै ग्रुपमा पर्ने बित्तिकै त हामीहरूले यो यसमा के भनिन्छ, मेन्डलिस पिरियडिक टेबलमा के भनिन्छ त, एउटै ग्रुपमा पर्ने भनेका सिमिलर प्रपर्टी, सिमिलर क्यारेक्टरिस्टिक्स देखाउने एलिमेन्ट्सहरू हो। अब एउटा छ क्वाइनिज मेटल्स र अर्को छ एल्काली मेटल्स, र यिनीहरूलाई एउटै ग्रुपमा राखिएको छ। सबैभन्दा ठुलो बेफाइदा, यसरी राख्न मिलेन। र अर्को कुरा के भने हामीहरूको यहाँ 8वटा ग्रुप छन् र कुनै पनि यहाँ त्यो ग्रुपहरूलाई चाहिँ सब ग्रुप्सहरूमा छुट्याइएको छैन। त्यो पनि एउटा यसको बेफाइदा भनिएको छ, किनभने यो बेफाइदा चाहिँ पछि आएको बेफाइदा हो। किनभने अब पछि कुनै अरू हामीहरूको अर्को मोडर्न पिरियडिक टेबल बन्यो र मोडर्न पिरियडिक टेबल बन्दा त्यहाँ चाहिँ सब ग्रुप्सहरू बनाइयो, त्यसले गर्दा चाहिँ स्टडीलाई एकदमै धेरैभन्दा धेरै इजी हुन गयो। स्टडीलाई इजी हुन गइसकेपछि के भनियो भने यदि मोडर्न पिरियडिक टेबलमा त्यो फाइदा हो भने मेन्डलिस पिरियडिक टेबलमा त त्यो थिएन। सो त्यो भनेको चाहिँ हामीहरूको के भयो त, मेन्डलिस पिरियडिक टेबलको बेफाइदा हुन गयो। र त्यसै गरी इनर्ट ग्यास र नोबेल ग्यासेसहरूको लागि पनि यहाँ कुनै पनि एउटा अलग्गै स्पट बनाइएको छैन, त्यो पनि यसको एकदमै ठुलो बेफाइदा। सो यी भए मेन्डलिस पिरियडिक टेबलका फाइदा र बेफाइदाका कुराहरू र मेन्डलिस पिरियडिक टेबलको बारेमा तपाईँहरूले जान्नुपर्ने कुराहरू। सो नेक्स्ट टाइम भने हामीहरू मोडर्न पिरियडिक टेबलको बारेमा पढ्नेछौँ।